नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, निर्वाचन नजिकिँदै गएको छ। प्रचारका शैलीहरू फरक फरक तरिकाले उम्मेद्वारले आफ्नो तरिकाले गरेका छन्। प्रचार त गरेका छन्, तर प्रचार गर्दै जाँदा उम्मेद्वार र उम्मेद्वारका दलहरूले देशलाई कतातिर लैजाने भनेर भनेको अवस्था छैन। मेनिफेस्टो भन्छ, घोषणापत्र। अब यो देशलाई कतातिर लैजाने, जेनजी आन्दोलन भयो, यत्रो परिवर्तन भएको छ, यसलाई कसरी आत्मसात गर्ने, यसलाई कसरी दिगो स्थायी गराउने भन्ने चाहिँ योजना कसैसँग पनि छैन। भन्नुको अर्थ घोषणापत्र कसैले सार्वजनिक गरेका छैनन्। तर उम्मेद्वारहरूलाई भने यो निर्वाचनमा आफ्नो विजय सुनिश्चित गर्नको लागि मतदातासँग के कुरा गरेका छन् भन्ने सबैको चासो पनि छ। आज म काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार नेकपा एमालेका उम्मेद्वारसँग कुराकानी गर्नेछु, जो नेकपा एमालेको केन्द्रीय सचिव पनि हुनुहुन्छ। उहाँको अनुभवलाई आधार मान्ने हो भने माधव नेपाल प्रधानमन्त्री हुँदा माधव नेपालको परराष्ट्र सल्लाहकारका रूपमा उहाँले काम गर्नुभयो। केपी शर्मा प्रधानमन्त्री हुँदा त्यो बेला पनि उहाँले परराष्ट्र मामिलाको सल्लाहकारका रूपमा उहाँले काम गर्नुभयो र विद्यावारिधि गर्नुभएका, जेएनयुबाट विद्यावारिधि गर्नुभएका, सिन्धुपाल्चोकमा जन्मिएर नेकपा एमालेको राजनीतिमा सक्रिय राजनीति गर्नुभएका, 2074 सालदेखि काठमाडौँ क्षेत्र नम्बर 4 मा मतदातालाई देऊ देऊ भन्दाखेरि मतदाताले पत्याउन नसकेका, अब पत्याउँछन् कि पत्याउँदैनन्, यो एउटा पाटो छ। सँगसँगै एमालेको अहिलेको प्रचार शैली, वर्तमान राजनीति र फागुन 21 को निर्वाचनमा केन्द्रित रहेर आज म प्रश्न गर्नेछु नेकपा एमालेका सचिव काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार राजन भट्टराईलाई। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
चुनाव कस्तो छ? अलि फुर्सद छैन?
फुर्सद छैन, उम्मेदवारलाई अहिले फुर्सद हुनै भएन।
फुर्सद भनेर घर दैलोमा जान कि मिटिङमा कि के को लागि?
अहिले सबभन्दा धेरै हामी टोल टोलमा गएर मतदाताहरूसित अन्तर्संवाद गरिरहेका छौँ। उहाँहरूसित उहाँहरूका कुरा के हुन् त अहिलेका बारेमा, राष्ट्रिय राजनीतिका बारेमा चासो राख्ने मतदाता छन्। हाम्रो त अब यो एकदमै प्रबुद्ध पढे लेखेका ओपिनियन मेकर भनेर चिनिने बस्तीहरूका ठाउँहरू हुन् निर्वाचन क्षेत्र। त्यसपछि हामीले स्थानीय तहका समस्याहरूका बारेमा उहाँहरूसित अन्तर्क्रिया गरेका छौँ, उहाँहरूको मनस्थिति बुझ्ने कोसिस गरिरहेका छौँ, उहाँहरू के कुरामा अब केन्द्रित होस् उम्मेदवार अथवा भोलि जनप्रतिनिधि भन्ने चाहनुहुन्छ भन्ने बारेमा छलफल चलाइरहेका छौँ र त्यही खाले कार्यक्रमहरूमा हामी व्यस्त छौँ। आज बिहान मात्रै म तपाईँलाई चारवटा, एउटा सानो भेटघाट, तीनवटा यस्ता भेलामा सहभागी भएर छलफल गरेर आएको छु।
भनेको यो प्रचार प्रचार हो कि मतदाताको मन बुझ्नको लागि तपाईँहरू हिँडिराख्नु भएको छ?
उम्मेदवार गएर मतदातासित परिचित हुने र विषयवस्तुको बारेमा परिचित, व्यक्तिगत रूपमा मेरो लागि त्यस्तो समस्याको विषय होइन 4 नम्बर क्षेत्र, तर मतदाताको अहिलेको मनस्थिति के हो त, उहाँहरूको धारणा के हुन् भन्ने विषयमा बुझ्ने गरी छलफल चलाइरहेका छौँ।
ओके, ठिक छ। यो तपाईँको व्यक्तिगत विषय र उम्मेदवारको विषयलाई म अहिले चर्चा गरौँ। अब राष्ट्रिय राजनीति र पार्टीको कुरा गर्छु मैले। एमालेको अहिलेको प्रचार शैली परम्परागत रूपमा अगाडि बढेको छ कि फरक छ?
धेरै फरक छ।
कसरी?
परम्परा त हामी चाहिँ जुलुस निकाल्थ्यौँ, र्याली गर्थ्यौँ, सभा गर्थ्यौँ होइन। अनि अब बिचको एक दुईवटा चुनावमा घर दैलो भनेर एकदमै जोड हामीले घर दैलोमा बढी गऱ्यौँ, घर जाने, नमस्कार गर्ने, हिँड्ने, संवाद नगर्ने, मनस्थिति के छ नबुझ्ने, उनीहरूका भावनाहरूसित म त नजोडिने टाइपको एउटा कमेन्ट आयो। आइसकेपछि यसपालि हामीले त्यसलाई अलिकति फरक ढङ्गले लगेका छौँ। हामी के चाहन्छौँ भने टोलका अगुवाहरू सकेसम्म सबै घरका एकजना बोलाएर अनि त्यो टोल भेलामा उहाँहरूका कुरा राख्न दिने, उहाँहरूलाई पहिला उहाँहरूले प्रश्न राख्नुहोस्, आफ्ना कुराहरू राख्नुहोस्, त्यसपछि उम्मेदवारका तर्फबाट र पार्टीको तर्फबाट हामीले उठाइएका प्रश्नहरू र जिज्ञासाहरूलाई मेटाउने काम गर्छौँ। र यस हिसाबबाट एकदम अन्तर्संवाद, इन्टर एक्सचेन्ज तपाईँको चाहिँ होइन, भ्यूहरू बनाउने र अन्तिममा उठेका जिज्ञासाहरूको निदान गरेर हामी उहाँहरूबाट बिदा हुने गरेका छौँ।
अब यो भन्दै गर्दाखेरि केही दलहरू त सामाजिक सञ्जालमा सक्रिय छन्, तपाईँहरू पनि त्यो कम्प्युटर अहिलेको जमानामा अलिकता मोडर्न टाइपले सङ्गठनात्मक रूपमा अगाडि बढेको नेकपा एमाले, तपाईँको नेतृत्वले दैनिक 10वटा स्ट्याटस लेख, देब्रेपट्टि फ्याट्ट लाइक गरिदिए हुन्छ, के जान्छ र, अरूकोमा धेरै आउने हाम्रोमा नआउने भनेर निर्देशन दिनुपर्ने अवस्था किन आयो यमालेमा?
त्यो स्वाभाविक हो नि, टेक्नोलोजीसित परिचित कम सङ्ख्या छ हाम्रो पार्टी, किनभने हामी त अब लामो समयदेखि राजनीतिक आन्दोलनमा लागेको पङ्क्ति हो, परिवर्तनका लागि लागेको पङ्क्ति हो, त्यसको एउटा उमेरजन्य कुरो पनि छ, त्यसप्रति अभ्यस्त हुने कुराहरू पनि छन्। त्यसो हुँदा यो पनि अबको साधन हो है, मेजरमेन्टको लागि हामी कस्तो छौँ, हामीलाई कति मतलब चाहिँ उ गर्छन् भन्ने कुराका लागि यो पनि एउटा माध्यम भयो। भलै त्यो माध्यम कति यथार्थमा सही धरातलमा छ त्यो भोलि हेरौँला, अहिले चाहिँ त्यसलाई पनि हेरेर हाम्रा बारेमा धारणा बनाउने कमेन्ट गर्न थाले मान्छेले। त्यसो भएको हुनाले त्यो कुरालाई तपाईँहरूले ख्याल गर्नुहोस् भनेर भन्ने कुरा के बेठिक भयो?
त्यसो भए नेता कार्यकर्ता अल्छी भएर भन्या त होइन नि?
होइन, अल्छी पनि भयो होला नि कति त, सबै अब हाम्रो चाहिँ 7 लाख पार्टी सदस्य छन्, सबै एउटै स्पिडमा त छैनन्।
छैनन्।
त्यसो भए हुनाले अब अल्छी पनि भयो होलान्, अलि निष्प्रभावी पनि भयो होलान्, अलिकति लेथार्जिक पारा पनि देखियो होला। त्यो त स्वाभाविक रूपमा लिनु पर्यो नि। एउटा ठुलो पार्टीभित्र तपाईँका दाजुभाइ चार भाइ हुनुहुन्छ भने सबै बराबर उस्तै सक्रिय उस्तै मतलब चाहिँ ऊ हुन्छ भने त ग्यारेन्टी त छैन, एउटै बाबाआमाले पाएको त हुँदैन भने हामी त देशैभरिका 7 लाख मान्छे जुटाएर पार्टी सञ्चालन गरिदिरहेका छौँ।
छैन। अह अह अह
अब यहाँ एकै खाले पार्टीका मान्छे मात्रै खोजेर त पाइँदैन।
अह
त्यसो हुँदा अब कोही अल्छी पनि भए हुनसक्छ, कोही अलि निष्प्रभावी निष्क्रिय पनि भए हुनसक्छ, तिनीहरूलाई त्यस किसिमकै कुरो होला, भइरहेकाले थप गर्नु पर्यो भन्ने प्रेरित हुने हो, त्यस हिसाबबाट हो।
अब त्यसो भए एउटा जनताको प्रश्न, मनमा लागेको प्रश्न, त्यो अब यसलाई तपाईँले कसरी लिनुभएको छ? तपाईँको नेतृत्वले बोलेका कुरा त म अघि बताएँ, लाइक, कमेन्ट र स्ट्याटसको सामाजिक सञ्जालको कुरा गरेर अलिक बढाउनु पर्यो, हाम्रो फलोवर्स पनि बढाउनु पर्यो, लाइक पनि बढाउनु पर्यो भन्ने नेतृत्व पपुलिजमको विरोध किन गर्छ पार्टी भनेर चाहिँ बाहिर चर्चा छ, यसलाई कसरी बुझौँ?
लाइक र ऊ भनेको राम्रा सन्देशहरू, पार्टीका सही धारणाहरू र पार्टीले गरेका कामहरू यी हुन् है भनेर हाम्रो मतदान के अरे हाम्रा उम्मेदवारलाई जिताउनुहोस् है भनेर भनेको कुरामा लाइक गर्ने कुरालाई पपुलिजमसित जोड्नुपर्ने चाहिँ म त्यस्तो देख्दिनँ नारायणजी, होइन।
ओके।
जहाँसम्म पपुलिजम भनेको चाहिँ त्यो एउटा खास फेनोमेननमा आउँछ, त्यस्तो विभिन्न देशमा त्यस्तो गरिन्छ, चुनाव जित्नका लागि, आफूलाई लाइमलाइटमा ल्याउनका लागि कतिपय व्यक्तिका भूमिका त्यस्ता हुन्छन्, कतिपय त्यसलाई संस्थागतै गर्छन्। अहिले चाहिँ पपुलिजमको एउटा राजनीति पछिल्लो अन्तर्राष्ट्रिय राजनीतिमा पनि त्यो एउटा संस्थागत रूपले आइरहेको देखिन्छ। कुनै इस्युमा चाहिँ आफूलाई एकदमै ऊ देखाउने अनि देखाइसकेपछि त्यसका माध्यमबाट सत्तामा पुग्ने, त्यसलाई विषय बनाउने प्रयास चाहिँ भएको पाइन्छ।
ओके, त्यसो भए विगत र अहिले पार्टीमा के फरक छ? विगत र अहिले वर्तमानमा, र तपाईँहरू जनतासँग के भनेर जानुभएको छ?
विगत र अहिले हामीले अलिकति फरक के पाएका छौँ भने खास गरी यो भाद्र 23 र 24 को आन्दोलनपछि हामीमाथि अलि बढी नै प्रहार र भ्रमहरू छरिएका छन् हाम्रा बारेमा
प्रहार र भ्रम केमा?
अनेक विषयमा। त्यसमा चाहिँ जस्तो तपाईँले अब 23 गतेकै घटनाका बारेमा हाम्रा विरुद्धमा प्रहार भएको छ, होइन।
जस्तो कि
24 गतेको विध्वंस जुन ढङ्गले भयो र वास्तवमा हामी त पीडित हौँ, हाम्रा चाहिँ सबैभन्दा धेरै भवनहरू हाम्रा जले, हाम्रा नेताका घरहरू जले, होइन, लुटपाट भयो, यो सारा चिजबाट त यमाले त सबभन्दा ठुलो पीडित पार्टी हो। तर पनि हामीमाथि प्रहार गर्न छोडिएको छैन र हाम्रा विरुद्धमा भ्रमहरू छर्ने कामहरू, हाम्रो नेतृत्वप्रति प्रहार गर्ने कुराहरू निरन्तर छ। अब अर्को चाहिँ अहिलेको परिस्थिति जुन असामान्य अवस्था उत्पन्न भयो, किनभने हामी सामान्य अवस्था थियो भने अहिले चुनावमा जाने बेला होइन, यति बेला त हामी काम मिसन 84 भनेर हामी हिँडेका थियौँ र एउटा नर्मल कोर्सबाटै मुलुकलाई लानुपर्छ भन्ने मान्यतामा हामी अडिग थियौँ।
तपाईँहरू त मिसन 84 भनेर हिँड्नु भएको थियो।
तर अब दुर्भाग्य के भयो भने मुलुकलाई असामान्य अवस्थामा लगियो। असामान्य अवस्थामा लगेर उत्पन्न परिस्थितिको अहिले हामी सामना गरिरहेको हो। यो असामान्य परिस्थिति किन आयो, कसरी आयो, यसका लागि जिम्मेवार को छन् र यसको छानबिन उचित हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। हाम्रो आवाजको सुनवाई गरिरहेको छैन सरकार। एकजना विवादास्पद व्यक्तिलाई आयोगको अध्यक्ष बनाएर त्यहीँबाट जिम्मेवारीबाट पन्छाउने किसिमको उसले व्यवहार गरिरहेको छ। त्यसो भएको हुनाले अहिलेको अवस्थालाई सामान्य रूपमा लिन सकिने अवस्था छैन, असामान्य अवस्था नै छ। मतलब प्रबुद्ध नेपाली नागरिकले आफ्नो मुलुक, आफ्नो अन्तर्राष्ट्रिय परिवेश र अहिले उत्पन्न भएको यो परिवेश किन भनेर अलिक गम्भीरतापूर्वकै विचार बहस छलफल चलाउनु पर्ने अवस्था छ।
भनेको जनताले के भनेका छन्? 23को घटनालाई के भनेका छन्, 24को घटनालाई के भनेका छन्, 24 पछिको परिस्थितिलाई के भनेका छन् र त्यसपछिको अहिले यहाँसम्म आउँदाखेरिको एमालेको स्टाटसलाई, एमालेको गुडविललाई अथवा ब्याडविललाई कसरी तपाईहरूसँग प्रश्न गरेका छन्?
जनताले यो देशैभरि पूर्वाधारको क्षेत्रमा यो बिचमा जति पनि काम भए, सडक, विद्युत, खानेपानी, ढल, सिँचाइ, अब सामाजिक सुरक्षा, स्वास्थ्य, शिक्षा जस्ता क्षेत्रमा पूर्वाधारहरू जुन तयार भए छोटो समयमा, त्यसलाई अत्यन्त सकारात्मक रूपमा लिएका छन् र त्यसको अगुवाई हामीले गरेकोमा धन्यवाद दिएका छौँ।
एउटा
एउटा जहाँसम्म अब त्यतिले पुगेन, अब हामीलाई सुशासन पनि चाहियो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, अब हामीलाई रोजगारी पनि चाहियो। हाम्रा बच्चाहरू विद्यालयबाट पास भएपछि, युनिभर्सिटीबाट पास भएपछि बाहिर मात्रै जाने जुन स्थिति उत्पन्न भएको छ, यसको अन्त्य हुनु पर्यो। देशभित्रै उद्यमशीलता गर्ने, उद्यमशीलता नचाहने जागिर पाउने वातावरण हुनु पर्यो भन्ने दोस्रो उनीहरूको अपेक्षा छ। तेस्रो, सहरी मतदाताहरूमा खास गरी सहर सफा पनि हुनु पर्यो, फोहोर व्यवस्थापनहरू गरिनु पर्यो, ट्राफिकको व्यवस्थापन हुनु पर्यो चुस्त दुरुस्त। त्यो सँगै अब पोल्युसन लगायत विभिन्न कुराले आक्रान्त छ, त्यो आक्रान्तका कारण रोगहरू थपिएका छन्, त्यसको उपचारको प्रबन्धदेखि यो पोल्युसनको घटाउने र अन्त्य गर्ने कुरासम्मका कुराहरू उनीहरूका चासो छन्, आजको चासो।
त्यसो भए 23लाई केही कुरा गर्दैनन्, 24को बारेमा केही?
म आउँदैछु।
ओके ओके।
अब जहाँसम्म 23 र 24 को बारेमा जनताले उनीहरूमा भ्रम एउटा के छरिएको छ भने त्यो 23 गते बिहान जम्मा भएकै जेनजी गएर सभा भवन तोड्न चाहिँ नेतृत्व गरेका हुन् भन्ने किसिमको भ्रम छरिएको रहेछ। हामीले त्यसमा के भन्यौँ भने 23 गते बिहान 9 बजे जम्मा भएर बानेश्वरको एभरेस्ट होटेलसम्म शान्तिपूर्ण जुलुस लगेर तीनवटा जुन माग त्यति बेला उनीहरूले उठाएका थिए, सुशासनको प्रत्याभूति हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र त्यतिखेर रोकिएको इन्टरनेट सेवा सुरु हुनुपर्छ। त्यो मागप्रति हाम्रो ऐक्यबद्धता, हामी त्यसको पक्षमा हो, त्यो शान्तिपूर्ण गतिविधि गर्न पाउनुपर्छ भनेर त लडेर ल्याएको व्यवस्था हो नि। त्यो व्यवस्था र त्यो सम्भावनाका बारेमा हाम्रो कुनै विमति छैन है। जहाँसम्म 23 गते दिउँसोबाट त्यो आन्दोलनले आन्दोलनकारी आयोजकले सकियो भनेर घोषणा गरिसके हाइज्याक गरेर तपाईँको चाहिँ सभाभवनको पर्खाल फोड्न लाग्ने, जलाउन सुरु गर्ने काम भएर गोली चल्ने अवस्था उत्पन्न गराएर अनि निहत्यामा 18-19 जना 20-21 जनाहरूको चाहिँ जुन हत्या हुने स्थिति भयो, त्यो हत्या हुने अत्यन्त दुःखद कुरा हो।
हत्या कसले गरेको रहेछ?
त्यही त म भन्दैछु, त्यो हत्या हुने कुरा अत्यन्त दुःखद कुरा हो। त्यो गोली चल्ने अवस्थासम्म कसले पुर्यायो? पहिला त गोली चल्ने अवस्थासम्म र हत्या हुन्छ भन्ने जान्दा जान्दै त्यहाँ किन लगियो र तोडफोड गरायो, त्यसको अगुवा कसले गरायो, त्यो छानबिन गरेर पत्ता लगाउनु पर्यो। त्यसपछि त्यहाँ गएर तोडफोड गर्न लाग्दा पनि कानुनी हिसाबले प्रहरीले गोली चलाउँदा घुँडामुनि चलाउने भन्ने जुन थियो त्योभन्दा माथि नै धेरैलाई गोली लाएर म त त्यहाँ ढलेको जुन अवस्था उत्पन्न भयो, त्यसका बारेमा सत्य तथ्य बाहिर ल्याउँ, छानबिन आयोग बनाऊ, छानबिन चाहिँ त्यस्तो छानबिन गरौँ जसले चाहिँ एकदमै घटनाका बारेमा, त्यसको त्यो दुःखद अवस्थाको बारेमा जस्ताको तस्तै बाहिर ल्याइदियोस् र ती जो जो मान्छे त्यसका लागि जिम्मेवार छन् उनीहरूलाई कानुनी दायरामा लैजाउँ। कानुनी अनुसार त्यो एमाले भए पनि, त्यो सुरक्षा निकाय भए पनि, त्यो काङ्ग्रेस भए पनि, त्यो अर्को कुनै कर्मचारी भए पनि जो जो दोषी हुन्छन् उनीहरूलाई कारवाही गर्ने वातावरण बनाऊ भन्ने हाम्रो भनाइ हो। त्यो भनाइ हामीले मतदाताको बिचमा राखिरहेका छौँ र उहाँहरूलाई के भनेका छौँ भने हामीले 23 गते बेलुकै छानबिन समिति बनाएका थियौँ, जति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। तर पछि अब 24 गते राजीनामा दिने स्थिति उत्पन्न भयो। भइसकेपछि त्यो आयोग पूर्णता पाउन सकेन। पूर्णता पाउन नसकेपछि पछाडि जुन आयोग बनाइयो, आयोग बनाउने कुरासित हाम्रो विमति हुँदै होइन, किनभने हामीले निर्णय गरेँ। तर आयोगको नेतृत्व जसलाई दियो उहाँले त 23 गते दिउँसो र 24 गते उहाँका सोसियल मिडियाको स्ट्याटस हेऱ्यो भने त उहाँले फैसला गरिदिइसक्नु भएको छ।
कसलाई दोषी करार गर्ने, को चाहिँ निष्पक्ष हो भनेर उहाँले भनेपछि अब त उहाँले छानबिनै नगरिकन दोषी म त चाहिँ निर्णय दिइसकेको मान्छेलाई ल्याएर अब छानबिन गर, निष्पक्ष गर, न्यायसङ्गत गर भनेर भन्दा कति उपयुक्त हुन्छ भन्ने मात्रै हाम्रो विमति हो। त्यस हुनाले त्यो विवादास्पद कुराहरू नगरिकन आयोग राम्रो बनाएर सत्य तथ्य जस्ताको तस्तै ल्याउनुपर्छ भन्ने कुरा त तत्कालीन प्रधानमन्त्री पछि राजीनामा दिनुभएको प्रधानमन्त्री केपी ओलीले टेलिभिजनमै आएर बोल्नु भएको छ, तपाईँले पनि सुन्नुभयो होला। त्यसमा हाम्रो पोजिसन यस मामलामा एउटा 23 र 24को, अब 24को त वितण्डता हो।
भनेको हामीले केही गल्ती गरेका छौँ भन्ने महसुस छ तपाईँहरूलाई?
राज्यका तर्फबाट सूचना लिने कुरामा त्यस्तो हुँदैछ भनेर त्यो त प्रिप्लान थियो। त्यही चैत्र 15 गते पनि कोसिस भएको थियो, त्यो कोसिसलाई हामीले असफल बनाएको हो होइन त। 81को चैत्र 15 गते
एकान्त कुनामा पनि कोसिस भएको थियो,
कान्त कुनाको त मलाई थाहा छैन, तिन कुनेको थाहा छ,
दुईटा विद्यार्थी कोरियाको विषयमा चाहिँ त्यो बेला पनि कोसिस भएको थियो।
तिन कुनेको थाहा छ होइन।
तिनकुनेको।
त्योभन्दा अगाडि चाहिँ तपाईँलाई असार मङ्सिर 7 गते 81को मङ्सिर 7 गते पनि कोसिस भएको थियो, त्यसलाई असफल बनाएकै हो। यो 23 गतेको चाहिँ शान्तिपूर्ण यस्तो अर्काको नामबाट यो ढङ्गको तयारी गरेर आउँछन् भन्ने कुरा राज्यका निकायले थाहा नपाउनु, डिस्कर्डहरूमा छलफल भएर पनि त्यो कुरा चाहिँ जानकारीमा लिएर के हुन्छ त भनेर भन्दा त्यस्तो हुन्छ भन्ने कुरा भन्न नसक्नु चाहिँ राज्यको कमजोरी हो। राज्यको कमजोरी
राज्यको नेतृत्व त्यो बेला कसको थियो?
म भन्दैछु, मैले त्यही भनिरहेको छु, ठिक छ, तपाईँले भनेकै कुरामै आइरहेको छु।
म यो जनताकै प्रश्न सोधिराखेको छु तपाईँलाई।
राज्यको नेतृत्व नेकपा एमालेकै थियो, नेकपा एमाले राजनीतिक नेतृत्व प्रदान गरिरहेको थियो। सुरक्षा निकाय जस्तै त्यसको जिम्मेवारी हुन्छ। अब शान्तिपूर्ण जुलुस निकाल्ने कुराको अघिल्लो दिन सुरक्षा समितिको बैठकै बसेको रहेछ बालुवाटारमा होइन। त्यो बैठकमा चाहिँ 8-10 हजार हुन्छन्। त्यसपछि उनीहरूले चाहिँ घुसपैठ हुन्छ कि हुँदैन भन्ने कुरा नि भएको रहेछ। अलिअलि भयो भने नियन्त्रण गर्न सकिन्छ, नियन्त्रण बाहिर जाने स्थिति छैन, आयोजकले एकदम शान्तिपूर्ण गर्छु भनेका छन्। त्यहाँसम्मको सूचना चाहिँ अब त्यहाँ छलफल भएको रहेछ। घुसपैठ भयो भने नियन्त्रण गर्न सकिन्छ भन्ने पनि भएको रहेछ। तर जुन स्केलमा त्यो तयारी थियो, त्यो तयारीको भ्याउ पाउन नसकेको भन्ने कुरा स्वीकार्नुपर्छ।
भनेको हामीले हाम्रो नेतृत्व, हाम्रो कार्यकारी अथवा राज्यको संयन्त्र कमजोर रहेछ भनेको राज्य जनतासँग चाहिँ समीपमा रहेन रहेछ, राज्यसँग सूचना सङ्कलनको कमजोरी रहेछ भन्ने चाहिँ
कमजोर रहेछ, त्यो त सत्य कुरा हो नि, त्यसमा त केही भन्नै परेन नि। त्यो कमजोरी भएकै हो। त्यो कमजोरी भएर त त्यत्रो घटना घट्दाखेरि त्यो घटनालाई रोक्नका लागि राज्यका निकायहरू जसको दायित्व हो त्यो रोक्ने, जो चाहिँ त्यसको सबभन्दा फ्रन्ट लाइनमा बसेर त्यस्ता कुराहरू नहोस् भन्नुपर्ने हो, ती निकायहरू किन मतलब चाहिँ त्यस्तो भए? उनीहरूले जाने।
भनेको तात्कालीन समयमा तात्कालीन कार्यकारीलाई सुरक्षा निकायले सहयोग गरेनन्।
म आउँदैछु, म यहाँ आउँदैछु। तपाईँले अब पर पर गएर प्रश्न सोध्नु भएको छ, म त्यतातिर अहिले गइनँ। मेरो कहाँसम्मको कुरो हो भने त्यो जानकारी नहुनु अथवा जानकारी भएर पनि त्यसलाई चाहिँ नियन्त्रण गर्ने कुरामा तदारुकता नदेखा, त्यसको त सत्य तथ्य बाहिर लिएर आउन।
ओके।
अहिले नै कन्क्लुजन तपाईँले भने जस्तो असहयोग, तपाईँले भने जस्तो यस्तो हो भनेर म कन्क्लुजन दिन सक्दिनँ। म के भनिरहेको छु भने पहिलो 23 गते दिउँसोबाट जसले त्यो आन्दोलन लगेर सभाभवनमा तोडफोड गरायो, त्यसको अगुवाई गर्नेहरू जो चाहिँ हतियारसहित बोकेर आएर ड्याङ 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 ठोकिरहेको त हामीले देखिरहेका छौँ त, पर्खाल फुटाएको प्वाल पारेका कुराहरू त हामी देखिरहेका छौँ, आगजनी गेटमा गएर आगजनी सुरु गरेर त देखिरहेका छौँ त, त्योभन्दा अगाडिसम्म त गोली चलेको थिएन। त त्यो गर्ने किन गरियो र कहाँ त्यसको योजना बन्यो, को त्यसका अगुवा हुन्, त्यसको जस्ता तस्तै बाहिर ल्याउनु परेन। ल आज म उम्मेदवार भएर तपाईँले मलाई सोद्धा मात्रैको कुरो होइन नि यो त, म एउटा सचेत नागरिकको हिसाबले पनि मेरो मनमा, म जस्तै नागरिकहरूको मनमा उब्जिरहने प्रश्न हो नि त, यसको निदान त दिनुपर्छ एउटा।
निदान दिनुपर्छ, तर राज्य संयन्त्र कति कमजोर रहेछ भन्ने त
म यहीँ आउँदैछु। त्यसपछि 24 गते त्यसका नाममा गरियो भन्ने कुरा त्यो 24 गते त्यसका नाममा मात्रै होइन, 23 गतेको त्यो घटना घटाएर 24 गते पेट्रोल पम्प पनि तयार, त्यसपछि गुगल म्याप पनि तयार, त्यसपछि कुन ग्रुपले लिड गरेर कसको घरमा मतलब चाहिँ आगजनी र तोडफोड गर्ने भनेर कोड भाषा सहितको म्यापको मतलब चाहिँ डिरेक्सन पनि तयार। यो स्केलमा तयार गर्ने र सिंहदरबार मतलब चाहिँ जलाउनुपर्छ भन्ने किसिमका छलफल हुने, त्यसपछि सर्वोच्च अदालत जानुपर्छ भनेर अगुवाई गर्ने, नखु कारागारमा गरेर बन्दीहरू रिहाई गराउनुपर्छ भनेर लाग्ने हो। यो त कुनै ठाउँमा बसेर योजना बन्यो नि त हो। यो योजनामा संलग्न को को हुन्, यसलाई जस्ताको तस्तै लिएर आउँ बाहिर, त्यसमा हामी पनि दोषी छौँ। नेकपा एमालेको कोही व्यक्ति दोषी छ भने उनलाई पनि कारवाहीको दायरामा ल्याउँ। सुरक्षा निकाय छ भने उसले पनि जिम्मेवारी लिनुपर्छ।
त्यो थाहा नपाउनु अथवा कतिसम्म हो, कसको कति जिम्मेवारी भन्ने त त्यहाँ निकाल्नु पर्ने, छानबिनबाट नै थाहा हुन्छ
आज म नेकपा एमालेको सचिव, परराष्ट्र सल्लाहकार, कुनै बेलाको परराष्ट्र सल्लाहकार, विदेश विभागको जिम्मेवारी सम्हालेको व्यक्तिसँग मैले प्रश्न गरिराखेको छु, यसमा चलखेल छ अथवा यसलाई स्वीकार्नुको विकल्प छैन?
होइन। यो त सत्य तथ्य जस्ताको तस्तै आउने गरी एउटा अत्यन्त प्रभावकारी, निष्पक्ष, सबैले विश्वास गर्न लायकको आयोगको नेतृत्व मतलब नेतृत्व भएको आयोग बनाएर त्यो आयोगले एकदम मसिनो गरी यसको चाहिँ कहाँ कहाँ के के भएको भन्ने कुराको जानकारी लिएर प्रतिवेदन लिनुपर्छ र त्यो प्रतिवेदनलाई मतलब चाहिँ सार्वजनिक गर्नुपर्छ र नेपाली जनताले थाहा पाउनुपर्छ।
नेतृत्वप्रतिको स्टाटसले तपाईहरुलाई झकझक्याएको हो जो अहिले आयोगको अध्यक्ष हुनुहुन्छ,
नेतृत्व हाम्रो सुरुदेखिको प्रस्ताव हो यो। तपाईँले मतलब चाहिँ अहिले भन्नुभयो, हामी त हाम्रो 3 गते,
भनेको तपाईँको नेतृत्व गलत छैन भन्ने हो तपाईहरुलाई?
मैले तपाईँलाई यस्तो भन्न खोजेको हो के तपाईँलाई नेतृत्व त्यति बेला नेतृत्व लिइरहेको कुराले कमी रह्यो, राज्यका निकायहरू जति प्रभावकारी हुनुपर्थ्यो भएनन् भनेर 24 गते राजीनामा दिनुभयो नि त हाम्रो प्रधानमन्त्री, होइन र? हो, 24 गतेको उहाँको राजीनामा
भनेको त्यही राजीनामा 23 गते साँझ किन नदिएको भनेर जनताले प्रश्न गर्छन् कि 19 जना केटाकेटी ढलिसकेपछि किन नदिएको भनेर प्रश्न त गरे होला नि।
23 गते साँझ पनि राजीनामा सुन्नु न, त्यही भनिसक्नु, स्वर ठुलो गर्नै पर्दैन नि यो विषयमा, किन स्वर ठुलो गर्ने?
होइन होइन, यो सोध्ने
कुरो के हो भने म तपाईँलाई के भन्छु भने 23 गते बेलुका पनि राजीनामाको कुरो चलेको, गृहमन्त्रीले राजीनामा दिइसकेपछि प्रधानमन्त्रीको के गर्ने भन्ने कुरा भयो।
चल्यो।
त्यति बेला त्यहाँ रहेको नेतृत्वले के भन्यो भने अहिले हामीले छोडिदिने बित्तिकै त झन् भयावह हुन्छ, यो भयावह अवस्था जानु दिनु हुँदैन, मुलुकलाई सम्हाल्नुपर्छ, कमजोरी भएको छ, कहाँ कमजोरी हो छानबिन गरौँ, सत्य तथ्य पत्ता लगाउँ, कसको कति जिम्मेवारी छ त्यो जिम्मेवारी लिने वातावरण बनाऊँ। त्यसो हुँदा आयोग हामीले बनाइसकेका छौँ। 24 गते के हुँदैछ भन्ने कुराको त थिएन, त्यति बेला जानकारी थिएन होइन।
त्यति बेला पनि जानकारी थिएन है।
त्यो स्केलमा उनीहरूले पेट्रोल बमदेखि लिएर मान्छेहरू त्यस हिसाबले परिचालित गरेर त्यो गर्नेछन् भन्ने कुराको जानकारी त रहेनछ। अझ त्यो त तपाईँलाई म के भन्छु भने केपी ओलीले राजीनामा नदिउन्जेलसम्म त के भएको थिएन नि त, केही खालि उयो टायर बालेर मतलब चाहिँ ऊ मात्रै भएको थियो, आक्रमण त कहीँ पनि भएको थिएन, आगजनी हुने स्थिति त कहीँ पनि बनेको थिएन। 23 गते बेलुकाबाटै ध्वंस सुरु हुन्थ्यो होला नि त केपी ओलीले राजीनामा। जब केपी ओलीले 1 बजे राजीनामा दिएपछि त्यही किसिमका ध्वंस भए भने तपाईँले अहिले मलाई भनिरहँदा 23 गते राजीनामा दिया भए चाहिँ यो केही पनि हुँदैन थियो भन्ने ठाउँमा हो र? जब हाम्रो तयारी अगाडिदेखिको तयारी भन्ने कुरामा हामी सहमत हौँ भने अगाडिदेखिको तयारी 23 गते हत्या हिंसा गराएर त्यसमाथि उभिएर सेन्टिमेन्ट बटुलेर 24 गते यसरी यसरी आक्रमण गर्नुपर्छ भन्ने तयारीको जानकारी लिन नसक्ने कुराको जिम्मेवारी कसले लिनुपर्ने हो, लिने हो। अब त्यसमा को को संलग्न थिए र को को कतिसम्म जिम्मेवार हुन्छन् भन्ने कुराको चाहिँ छानबिन निष्पक्ष गराएर प्रतिवेदन तयार गरेर सार्वजनिक गरेर त्यस अनुसारको कानुनी कारवाहीमा लानुपर्छ भन्ने कुरा कहाँ चाहिँ नाजायज हो मैले भन्न खोजेँ तपाईँलाई यस हिसाबले।
अब ठिक छ, अब मैले यसलाई धेरै लामो बनाउँदिनँ, धेरै कुराहरू छन् मसँग, एउटा मात्रै बताइदिनुहोस् त। अहिले एकदमै चर्चाको विषय 23 र 24 को घटनालाई लिएर तपाईँको पार्टी र तपाईँको नेतृत्वप्रति जुन प्रहार भएको छ र स्वीकार्नै नसक्ने, राम्रा जति हाम्रा नराम्रा जति अर्कालाई दोष लगाउने, यो किन आयो एमालेमा भनेर बाहिर मतदाताले प्रश्न गरिराखेका छन्।
त्यस्तो होइन, हामीले त के भनेका छौँ भने त्यो घटना अत्यन्त दुःखद। हामीले केन्द्रीय कमिटीको बैठक होइन असौजको 29-30 गते बसेको बैठकले पारित गरेका छौँ। हाम्रो अस्ति महाधिवेशन भयो, भक्तपुरमा उद्घाटन भएको मान्छे उद्घाटन सत्रमै, सामान्यतया हामी उद्घाटन सत्रमा प्रस्ताव राख्दैनौँ, त्यहाँ हाम्रो उद्घोषक प्रदीप गेवाली हुनुहुन्थ्यो, उहाँले प्रस्ताव राख्नुभयो यो घटनाप्रति हाम्रो यस्तो यस्तो हो, दुःखद यो भयो यो भयो यो भयो भनेर। त्यसपछि हामीले महाधिवेशनबाट प्रस्ताव पारित गरेका छौँ। घटनामा एक अत्यन्त नहुन नहुने घटना भएको छ, दुःखद हो, त्यो मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छौँ, उनीहरूको परिवारलाई समवेदना व्यक्त गरेका छौँ, घाइतेहरूको उपचारको व्यवस्था हुनुपर्छ र उनीहरूको शीघ्र उपचारको कामना गरेका छौँ। राज्यलाई त्यो छिटोभन्दा छिटो त्यसको चाहिँ छानबिन तथ्य बाहिर लिएर आउने गरी निष्पक्ष र भरपर्दो आयोग बनाऊ भनेका छौँ। र त्यो घटना सामान्य घटना होइन है, यो चाहिँ असामान्य घटना घटाइयो नेपालको इतिहासमै। सुगौली सन्धि पछिको सायद यति ठुलो डिस्ट्रक्सन यो पहिलो पटक हो नेपालको इतिहासमा। त्यसो भए हुनाले यसमा यो स्केलमा नेपालको डिस्ट्रक्सन गर्न सक्ने देशभित्रैका मान्छे शक्तिहरू हुन् भने तिनीहरू पनि बाहिर आउनु पर्यो, को हुन् तिनलाई जनताले चिन्नु पर्यो, बाहिरको पनि इन्भल्भमेन्ट छ, संलग्नता छ भने तिनीहरूको बारेमा पनि थाहा पाउनु पर्यो। ती त हाम्रो देशद्रोही जस्तो स्थिति भयो नि त, किनभने हाम्रो सिंहदरबार जलाउने, हाम्रो संसद भवन जलाउने, हाम्रो सर्वोच्च अदालत जलाइदिने, हाम्रा राष्ट्रपतिका भवनहरू जलाइदिने, हाम्रा निजी कारखानाहरू मतलब चाहिँ होइन लगानीकर्ताका कारखानाहरू जलाइदिने, अर्थतन्त्र तबाह बनाउने, अनि लोकतान्त्रिक प्रणालीका सबै खम्बाहरूलाई समाप्त बनाएर माथिदेखि तलसम्म पालिकाका कार्यालय, वडा कार्यालयदेखि केन्द्रीय मतलब चाहिँ तहसम्मका संरचनाहरूलाई ध्वस्त बनाइदिने के का लागि भयो त यो? नेपाललाई बलियो बनाउने, लोकतन्त्रलाई संस्थागत गर्छु भन्ने राम्रोका लागि भएको हो यो? राम्रोलाई हो भने त्यस्तो काम हुन्छ? यहाँ त व्यक्तिको कुरा ल रिस उठ्यो रे, रिस उठ्यो भने त सम्बन्धित मान्छेमाथि नै रिस उठ्छ। लोकतन्त्रमा तपाईँलाई मलाई चित्त नबुझ्न त सकिहाल्छ नि, त्यो चित्त नबुझ्ने नै व्यवस्था ल्यायो भने सबैलाई चित्त बुझ्ने व्यवस्था हुँदा त लोकतन्त्रै व्यवस्था होइन नि। त्यसो हुँदा हामीले फरक मतको मलाई चित्त बुझेन भने मैले प्रधानमन्त्री फेर्ने बाटो त लोकतन्त्रले दिएको छ नि त, शान्तिपूर्ण बाटो छैन।
दिएको छ।
तपाईँले संसदमा 138 पुर्याउन सक्नुहुन्छ होइन, नालायक भयो यसलाई फेरौँ भनेर। त्यहाँ भएन भने तपाईँले चाहिँ निर्वाचनका माध्यमबाट जनतालाई जसरी अहिले हामी मतदाता कहाँ पुगेका छौँ त्यसै गरी मतदाता कहाँ शान्तिपूर्ण यत्रो विध्वंस नगरिकन पनि त हामी जान सक्थ्यौँ
त्यसो भए मनैले चाहेर गएको हो अहिले तपाईँहरू मतदाताकोमा
होइन। अहिले त जानुपर्ने स्थिति नै बन्यो त, हामी त बाध्यता हो नि, किनभने अहिले त 84मा हो नि निर्वाचन।
भनेको बाध्यता भयो तपाईँहरूलाई।
लोकतन्त्र कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अहिलेको निर्वाचन यो विध्वंस गरेर अनि चुनावमा गएको कुरालाई एकदम सामान्य रूपमा लिन थाल्नुभयो भने भोलि 21 गते चुनाव भयो अनि तपाईँले एउटाले पार्टी सरकार बनायो अनि त्यसको 6 महिना 1 वर्षपछि म मान्दिनँ यसलाई भनेर सडकमा गएर त्योभन्दा अलिक बढी ठुलो आगजनी गरेर विध्वंस फेरि चुनावमा जानुहुन्छ, त्यो माग पुरा गर्नुहुन्छ।
अह अह
त्यसो भए के कुरा हामीले बुझौँ भने नि, अस्ति सडकमा आएका मान्छेहरूले गरेका सबै कुरा हामी एकदमै अनुमोदन गर्ने, जस्टिफाई गर्ने हो भने हामी भोलि कस्तो लोकतन्त्र प्रणाली स्थापना गर्न खोजेका, लोकतान्त्रिक प्रणाली स्थापना गर्न खोजेका छौँ?
अह
संविधान किन चाहियो? कानुन किन चाहियो?
त्यसो भए
सडकबाटै निर्णय गरौँ न त, सबै चिज हुन्छ आजको युगमा। सबै चिज सडकबाट निर्णय गर्ने हो, सबै चिज मतलब चाहिँ सडक र मतलब चाहिँ तोडफोडबाट निष्कर्षमा पुग्ने हो त। यही हो हामीले खोजेको व्यवस्था, यही हो असल शासन व्यवस्था, यही हो सभ्य समाज, यही हो लोकतन्त्र। यो त होइन। यो होइन भने हामीले त्यति बेला भएका कुराको सत्य तथ्य बाहिर गएर को जिम्मेवार छन् उसलाई जिम्मेवार बनाऊ। हामी जिम्मेवारमा कति लिनपर्छ त्यो लिन पनि तयार छौँ, लिन्छौँ, तर शान्तिपूर्ण बाटोबाट गर्न सकिने काममा अर्को बाटो किन समातियो भनेर प्रश्न उठाउँदा त्यो चाहिँ अपराधी अथवा गलत करार हुने
त्यसो भए 84 को विषय 82 को फागुन 21 मा आएर अड्किँदै गर्दा डिफरेन्स के हो यसको? त्यसो भए तपाईँहरूले के बुझ्नु भएको छ?
होइन। हामीले त के भनिसकेका छौँ, यो त के हो भन्नु होला भने 23 गते बिहानको शान्तिपूर्ण कुरा असाध्यै राम्रो र सम्मानजनक हो।
तपाईँहरू त चुनावी माहौलमा होमिसक्नु भएको छ।
त्यो लेभलको विद्यार्थीहरू आजको त्यो युवा सामाजिक इस्युतर्फ आकर्षित हुनेलाई सम्मान गर्नुपर्छ। तर त्यसलाई दिउँसोदेखि भोलिपल्टसम्म जे गरियो त्यो आन्दोलन होइन, त्यो जेनजीले गरेको होइन। त्यो भावना जसले जुलुस निकालो माइतीघरदेखि मतलब चाहिँ बानेश्वरसम्म ती युवाले हाम्रो होइन भनेका छन्, उनीहरूले जिम्मा लिएका छैनन्। त्यसो भएको हुनाले त्यो कुराको र त्यो अघिल्लो दिन 23 गते बिहानको गतिविधि गर्नेका बिललाई एउटै बास्केटमा राखेर आन्दोलन जेनजीको भावना जेनजी भनेर हामीले जे गराउन खोजेका छौँ र अनि मुलुकको राजनीतिक कोर्स त्यो बाटोतर्फ लान खोजिरहेका छौँ, यो चाहिँ सही मार्ग होइन है।
बाहिरको मान्छे आएर चाहिँ गोली दागिदिया हो र केटाकेटीलाई?
गोली दागेको अवस्था तपाईँलाई एउटा कुरा भन्छु मैले, तपाईँ बाहिर पनि घुम्नुभयो होला, नयाँ दिल्लीमा जुलुस कहाँ कहाँ निकाल्न पाइन्छ?
अह अह
एउटा सोधौँ म तपाईँलाई, दुई ठाउँमा, जन्तर मन्तरमा निकाल्न पाइन्छ, रामलीला मैदानमा निकाल्न पाइन्छ।
निषेधित एरिया। ओके। अह अह
न्युयोर्कमा पनि त्यही हो, वासिङटनमा पनि त्यही हो।
त्यही हो, निश्चित एरिया हो।
निश्चित एरियामा अनुमति लिएर निकालेको जुलुसमा कहाँनिर गोली चल्यो? शान्तिपूर्ण ढङ्गले गर्न पाउने गतिविधि कहाँनिर हस्तक्षेप भयो? कृपया तपाईँहरूले यो कुरा छुट्याइदिनु पर्दैन। तपाईँहरूको विवेकले यो दुईटा फरक फरक हो भनेर गर्नु परेन। ती असहाय बालबालिकाहरूलाई लिएर गएर फ्रन्ट लाइनमा राखेर अनि आगजनी सुरु गरेपछि परिस्थिति के हुन्छ?
त्यस्तो संवेदनशील क्षेत्रमा हामी देखेका थियौँ राज्यको तर्फबाट गरिएका जुन गतिविधि र सुरक्षा संयन्त्रको उपस्थिति जसरी म्यानेज गरिएको थियो, चुकेको होइन भने
त्यही त जानुहुन्छ, छानबिन गरौँ न, चुकिया छ भने त्यही म त हामी भन्दैछौँ त, चुकिया छ भने छानबिन गरौँ। अहिले नै तपाईँले फैसला गरिदिने, मैले फैसला गरिदिने त्यसमा हो, अनि छानबिन गरौँ न, सत्य तथ्य भनिरहेका छौँ त बाबा।
नगर्ने।
यही कुरामा दोहोऱ्याइरहेको छु, तपाईँ त्यही कुरा ल्याइरहनु भएको छ।
ओके, त्यसो भए मलाई बताइदिनुहोस्, 79 मा जति लोकप्रिय, 74मा जति लोकप्रिय, संविधान जारी हुँदाखेरि जति लोकप्रिय केपी शर्मा ओली, तर अहिलेको परिवेशमा हेर्दाखेरि उहाँ त्यही हो, पार्टी त्यही हो कि फेरिएको अनुभूति गर्नुभएको छ?
तलमाथि लोकतन्त्रमा हुन्छ, यसलाई अन्यथा म लिन्न।
हुन्छ। अह
जहाँसम्म म तपाईँलाई के भन्छु भने 78-79 को चुनावमा हामी जाइरहनु अगाडि पनि हामीलाई दिउँसै बत्ती बालेर खोज्नुपर्छ अब एमालेलाई, 5वटा गठबन्धनले अब 2/3 ल्याउँछ, एमाले त अब सकियो हैन, यो पार्टीको अब भविष्य छैन भनेर भनिएको थियो। एमाले आउँदैन भनेको थियो, तर जनताले हामीलाई विश्वास गरे, लार्जेस्ट पार्टीमा समानुपातिकमा बनाए हैन।
विश्वास गरे, बनाए।
अहिले पनि हाम्रा विरुद्धमा अनेक खालका प्रचारहरू र भ्रमहरू छरिएको छ। भलै हामीले गर्दै जाँदा, काम गर्दै जाँदा कहिलेकाहीँ कमी कमजोरी भयो होला, तर त्यो कमी कमजोरी जति भएको हो त्योभन्दा बढाइ चढाइ गरेर हाम्रा विरुद्धमा जुन खालको एउटा माहौल बनाउने कोसिस भइरहेको छ, मेरो विचारमा विवेकी मतदाताले नेकपा एमाले के हो, यसले के काम गर्यो विगतमा, किन योसित मात्रै प्रहार भयो, यो माथि मात्रै प्रहार सबै मिलेर गरिरहेका छन् भन्ने कुराको उनीहरूले चाहिँ आफ्नो किसिमको निष्कर्ष, आफ्नो किसिमको बहस, आफ्नो किसिमको छलफल गरिरहेका छन्। किन यो पार्टी माथि यत्रो प्रहार भइरहेको छ त? के यसले राष्ट्रियताको अडान लिए बापत हो? यसले संविधान ल्याउनुपर्छ भनेर अडान लिए बापत हो? नाकाबन्दीमा यो उभिए बापत हो? पूर्वाधारको क्षेत्रमा आफूले 41 महिना सरकार चलाउँदा फड्को मारेको कारणले हो? अनि यो पार्टी लोकतन्त्र जब धरापमा पर्छ, सबभन्दा अगाडि सङ्गठित रूपमा आउने, चाहे त्यो 24 गते पछिकै अवस्था किन नहोस्, संविधानका धाराहरू निलम्बन भएको थिए, सरकार संविधानभन्दा बाहिरबाट बनाइएको थियो, संविधानभन्दा बाहिर गएर संसदको विघटन गरिएको थियो, यो असंवैधानिक भयो, यो लोकतन्त्रको विरोधी भयो भनेर सबभन्दा पहिला जुलुस निकाल्ने त हामी 26 गतेदेखि जुलुस निकाल्ने र जनचेतना जगाउने काममा त हामी नै लाग्यौँ। असोज 3 गते पुग्दा त हामी देशैभरि 77 जिल्लामा संविधान दिवस मनाउने कार्यक्रम सम्पन्न गर्न सफल भयौँ। अरू सबै दलहरू कोठाबाट बाहिर निस्किने अवस्था थिएन। त्यस अवस्थामा सङ्गठित हिसाबले हरेक फ्रन्टमा अग्रभागमा रहेर देश र जनताको हितमा काम गर्ने पार्टी भए बापत अब यो पार्टीलाई अरू किसिमबाट ध्वंस गर्न सकिँदैन। यसलाई चाहिँ क्यारेक्टरबाट सकिन्छ, यसका लिडरसिपलाई केहीलाई क्यारेक्टर एसेसिनेट गर्ने भन्छ नि, क्यारेक्टरमा एसेसिनेट गरेर गर्ने, केही कुरा चाहिँ घटना घटाएर गर्ने भन्ने कुराको कहीँ न कहीँ योजना बनेको आभास हामीलाई छ। तर हामी त्यो निष्कर्ष अहिले दिन सक्दैनौँ, किनभने हामी एकपक्षीय हौँ।
ओके,
त्यसो हुँदा एक पक्षले दिएको निष्कर्ष निष्कर्ष हुँदैन। सत्य तथ्य यथार्थ कुरा आउनका लागि भरपर्दो राज्यले अत्यन्त शक्तिशाली र भरपर्दो विश्वासिलो आयोग बनाउनै पर्छ। त्यो बनाएपछि मात्रै त्यो कुरा बाहिर ल्याउन सकिन्छ।
अब त्यसो भए मलाई बताउनुहोस्, अहिलेको एमालेको प्रचार फ्याक्टमा छ कि फेभरमा छ? तपाईँहरू के भनेर जानुभएको छ? फेभर माग्नु भएको छ कि फ्याक्ट कुरा बताउनु भएको छ?
होइन, हामी दुइटै गरेका छौँ नि। फ्याक्ट कुरा बताएर फेभरमा आएका छौँ, फ्याक्ट कुरा बताएर हामीलाई फेभर गर्नुहोस् भनेको छ। हामी झुट कुरा बोल्दैनौँ र गलत कुरा एमाले प्रतिनिधिले भन्दैनन्। त्यसो हुँदा के भएको हो जस्ताको तस्तै कुरा हामीले राखे जसरी
झुट बोल्दैन भनेर जनताले पत्या छन्?
पत्याउँछन् नि, पत्याउँछन्, पत्याउनेले पत्याएको छन् त हामी यो ठाउँमा छौँ त नि आज।
त्यो व्यक्तिगत तपाईँलाई पत्या होलान्।
तपाईँलाई होइन, मलाई मात्रै होइन नि, 79 सालको निर्वाचनमा एमाले पाएको मतलाई तपाईँ चाहिँ नपत्या भए एमालेलाई त्यति मत दिन्थे त?
मैले त्यही त भन्दैछु सर, 74 सम्झिया छु, 79 सम्झिया छु र 84 सम्झिने बेलामा 82 सम्झिया छु के
तपाईँलाई म के भन्छु भने 74मा पाएको हाम्रो मत र 79मा पाएको मतमा ठुलो डिफरेन्स छैन हो।
छैन।
82मा आउँदा हाम्रो त्यो मत बढ्छ। तपाईँलाई मैले भने यति 82को यो निर्वाचनमा हामी जाँदा त्यो मत हामी बढाउँछौँ, सङ्ख्या पनि बढाउँछौँ।
त्यो सङ्ख्या र मत बढ्ने आधार के हो एमालेसँग?
आधार के हो भने नेकपा एमाले पुरा गरेका, हिजो वचन दिएर पुरा गरेका कामहरूको एउटा सूची छ, जनताको मनमा पुगेको छ। त्यो पुगेको छैन भने हामी पुर्याइरहेका छौँ उम्मेदवारहरूले। त्यो सम्पन्न, चाहे त्यो मैले अघि भने अलिकति म यसमा दोहोऱ्याउन चाहन्न, देशभक्तिपूर्ण भावना जगाएर राष्ट्रियताको जगेर्ना गर्ने कुरा, यो मुलुकको स्वतन्त्रता जोगाउने कुरादेखि पछिल्लो कालमा तपाईँको सुशासनका बारेमा उठिरहेको, युवा सहभागितामा उठिरहेका प्रश्नहरूको सम्बोधन गर्ने कुरामा नेकपा एमाले अरू पार्टीभन्दा अगाडि छ। यसले 100मा 100 राम्रो गरौँ भन्नुभयो भने म त्यो गरौँ भन्दिनँ, तर यो पार्टीको अरू पार्टीसित तुलना गर्नुहोस्, नेपालकै पार्टीसित तुलना गर्ने हो नि, प्रतिस्पर्धा त तिनै अरू पार्टीसित गरिरहेका छौँ हामी, होइन त? ती कुनै पार्टीभन्दा नेकपा एमाले हरेक फ्रन्टमा होइन हामीले चाहिँ उनीहरूभन्दा धेरै काम, राम्रो काम गरेका छौँ। त्यो नै हाम्रो बलियो आधार हो।
समाज कस्तो भइदियो भने राम्रा काम छन्, तर तिमी 99वटा राम्रा काम गर, तिमी एउटा नराम्रो एउटा काम गर, समाज त्यतिर ढल्किएको अवस्था देखिन्छ।
कहिलेकाहीँ समाज के हुन्छ भने सत्य सही कुराभन्दा बाहिर उठिरहेको कतातिर हावा चलेको छ त्यतातिर बगिने हुन्छ समाजमा त्यस्तो, र विशेष गरी अर्बन एरियामा त्यस्तो हामीले पाएका छौँ होइन, विगतमा पनि पाएका हौँ। त्यसो भएको हुनाले समाजलाई त्यो होइन है, सत्य कुरा चाहिँ यो हो। तपाईँले भने जस्तै फ्याक्ट र फेभरको कुरा गर्दा फ्याक्ट उहाँहरूलाई बताएर ल हेर्नुहोस् अब तपाईँहरूले फेभर गर्नुपर्ने को त भनेर हामीले उहाँहरूका अगाडि नै कुरा राखिदिँदा उहाँहरू हाम्रो विपक्षमा भएको हामीले पाउँदैनौँ। अब पार्टीगत हिसाबले नै अर्को पार्टीमा लागेर मतलब त्यसको सङ्गठित भइसकेको मान्छेको बारेमा मैले अहिले भन्ने कुरो भएन होइन। उहाँहरूको मत हामीले भने पनि त्यो किनभने उहाँले पार्टी एक्टिभ मान्छे हुनुहुन्छ, त्यसो हुँदा त्यो मत बदलिँदैन। तर जो तपाईँले भनेको एउटा न्युट्रल मास अथवा इस्यु बेसमा कुरा गर्ने मास छ, उसँग संवाद गर्दा हामीले राखेको कुरालाई नकार्न सक्दैन।
फ्याक्ट र फेभरमा गइराखेका छौँ भन्दै गर्दाखेरि त्यो ग्राउन्ड रियालिटी त्यो हो त डाक्टर साहब?
ग्राउन्ड रियालिटी त्यस्तो बनाउनु पनि पर्छ, त्यही
एमालेको बनाउनु पर्छ, बन्नु पर्ने थियो, भएको छ त?
अब कतिपय भएको छैन होला, हामीले चाहे जति भएको छैन, हामी त दुई तिहाई चाहन्थ्यौँ नि, दुई तिहाईको लागि पुग्दैन।
म अहिले
तर अहिले हामीले जनताको बिचमा गएर ल्याउने मतका हिसाबले भन्नुहुन्छ भने यमाले सक्दा बहुमतै टेक्ला, नभए पनि लार्जेस्ट पार्टी हुन्छ।
मैले यो तपाईँले त्यसो भए यमाले जस्तो पार्टी देश निर्माणको कुरा गर्छ, मार्गचित्र गराउँछ, घोषणापत्र ल्याउँछ, जनतालाई सुनाउँछ, बुझाउँछ, यहाँसम्म यत्रो इतिहास बोकेको पार्टी, तर अहिले तपाईँले त्यो फ्याक्ट र फेभरको जुन कुरा गरिराख्नु भएको छ, कुनै एउटा पार्टी व्यक्तिलाई लक्षित गरेर त्यही टिप्पणी, सार्वजनिक टिप्पणीमै मस्त रहेको यमाले नेतृत्व देखिन्छ किन?
तपाईँले अब कसलाई के कुरा गर्नुभयो म त्यसको बारेमा अहिले जान चाहन्न। यमालेको नीति भनेको यमाले ल्याउनु तपाईँले अघि नै भनिहाल्नुभयो, हाम्रो घोषणापत्रमा हामी के चाहन्छौँ भन्ने कुरा हामी घोषणापत्र मार्फतै आउँछौँ। फागुनको पहिलो हप्ता हामी घोषणापत्र जारी गर्छौँ। त्यो घोषणापत्र नै बोकेर एमालेका सबै नेता कार्यकर्ता र यमाले भने के हो चिनिने त्यसैबाट हो।
त्यसो भए निर्वाचन हुन्छ फागुन 21 मा?
निर्वाचन त अब गराउनुपर्छ नि, अब यो ठाउँमा आइसकेपछि अब हामीले चाहिँ होइन हुन्छ भन्नेमै लागेर हामी उम्मेदवारै भएर हिँडिसकेका छौँ त, अनि अब के हुन्छ भन्ने।
गराउन पर्छ कि हुन्छ? त्यसो भए अदालतलाई चाहिँ छिटो निर्णय गर भनेर किन भने?
अदालतले निर्णय आफ्नो काम गर्नु पर्दैन, सबैले आफ्नो काम गर्नुपर्ने, जागिर मात्रै खाने हो त, म त महिना पुगेपछि तल मात्रै बुझ्ने हो त, सबैले जिम्मेवारी पुरा गर्नु पर्दैन। तपाईँ कहाँ एउटा विषय आयो भने अझ त्यसो निरूपण गर्नु परेन, उसलाई चित्त बुझ्ने गर्छ नबुझ्ने गर्छ के कुरा हुन्छ त्यसो दायित्व होइन उसको।
त्यसलाई स्वीकार्छु भन्ने हो।
तपाईँ जब न्यायलाई किन नस्वीकार्नु, सर्वोच्च अदालतले गरेको फैसला कहिले स्वीकारेको छैन हामीले, सधैँभरि स्वीकारेका छौँ। 52 सालमा पनि स्वीकारेका हौँ हामीले, चित्त नबुझ्दा नबुझ्दै, पछाडि पनि स्वीकारेका हौँ हामीले। त्यस हुनाले हामी लोकतन्त्रका आधारभूत कुरा हो कि न्यायपालिका सर्वोच्च हो, उसले दिने अन्तिम फैसला न्यायपालिकामा पालना गर्छन्, गर्नुपर्छ। त्यो नगर्ने त अराजकता भइगयो नि। मैले त्यही भन्दैछु, तपाईँ हामी के गरिरहेका छौँ भनेर भन्दा यो कानुन, यो संविधान, यी चिज चाहिँ मतलब केही पनि होइनन्, सडकले फैसला गरेपछि सब चिज त्यो चाहिँ जायज हो भन्ने कोणबाट अलिअलि त्यता मतलब चाहिँ बहकिया हो कि नेपाली समाज बहकाउन खोज्या हो कि भन्ने आभास भइरहेको छ मलाई। म त हेर्नुहोस् यो लोकतन्त्रको लागि लडेको मान्छे, जेल गएको मान्छे, मुद्दा खेपेको मान्छे, कुटाइ खाएको मान्छे हुँ मेरो जेनेरेसन। त्यो कुटाइ खाएर स्थापना गरेको यो व्यवस्थामाथि यसलाई खेलाँची बनाएर अनि राज्यका सबभन्दा धरोहर चिजहरू जो चाहिँ युद्धको बेला समेत ध्वस्त हुन नसकेका चिजहरूलाई ध्वस्त भएको छ, अनि यसलाई हामी सामान्य हिसाबले आक्रोशको रूपमा अहिले दिन यस्तो भयो भोलिपल्ट यस्तो भयो भन्ने हिसाबबाट यसलाई सामान्यीकृत गरेर अनि मुलुकलाई मतलब चाहिँ अर्को दिशातर्फ उन्मुख जुन गराउन खोजिरहेका छौँ त्यो दुर्भाग्य हुन्छ है। सोचौँ बेलैमा, किनभने आउने पुस्ताले पनि यो हेरिरहेको छ के गरेका होलान् भन्ने कुरा भोलि उनीहरूले मूल्याङ्कन गर्छन्।
भनेको लोकतन्त्र खतरामा छ, देश खतरामा छ।
किन छैन त? अनि छैन त, त्यो के त सिंहदरबार
त्यो भनेको स्थापित दलहरू चाहिँ हार्ने डरले यो कुरा गरिराखेका छन्, जनताको मानसिकता यसरी बदल्न खोजिराखेका छन् भन्छन्।
यस यही त, यति सस्तो नबनाउ न कृपया। तपाईँलाई मैले यत्रो विषय भनिसकेँ होइन, यो विषयलाई यति सस्तो नबनाऊ।
मैले बुझेँ, तर यस्तो भन्छन् भने
सिंहदरबार त्यत्तिकै जलो होला त, लहलैमा गएर जला हो, सर्वोच्च अदालत लहलैमा गएर जला हो।
बाहिर चर्चा त के भन्छन्, दिउँसै दिउँसो गोली हानिदिएपछि के गर्ने, बाबुआमा त्यो पीडा कसले सहन सक्छ, जल्यो त बन्छ भन्छन् त।
14,000 मान्छे बुझ्नु, 14,000 मान्छेहरू मतलब चाहिँ जेलबाट भगाउने काम लहलैमा भयो।
यस्तो हुन्छ? राष्ट्रपति कार्यालय सेनाको मतलब चाहिँ परमाधिपति बस्ने ठाउँ ललैमा जल्छ? तपाईँको घर ललैमा जल्छ?
भ्याकुम भएको बेला भन्नुहोस् न।
मेरो घर ललैमा जल्छ? कसो कुरा गरे यस्तो नि हुन्छ? त्यसमा यो होइन, यहाँभित्र गम्भीर छ यो विषय, सिरियस छ, तपाईँ हामी गम्भीर हुनुपर्ने बेला छ।
ओके।
यसलाई यति हल्का रूपमा प्रस्तुत नगरौँ। यसको जय भएको, जहाँबाट भएको, जुन शक्ति यो गराउनको लागि संलग्न छ ती मान्छेलाई दायरामा लिएर आएर कानुन बमोजिम सजाय दिलाउँ भनौँ। यति त कम्तीमा एउटा नागरिकको हिसाबले एउटा देशभक्त नेपालीले बोल्नुपर्ने विषय हो यो।
ओके, भनौँ त्यसो भए निर्वाचनमा होमिएको यमाले संसद पुनर्स्थापनाका लागि अदालतले निर्णय गर भनेर
हामीले संसद पुनर्स्थापनालाई निर्णय गर भनेको छैन। तपाईँ फेरि यसलाई यही डिस्टर्सन गर्नुहुन्छ तपाईँहरू र हामीलाई समस्या हो कि अदालतको दायित्व होइन कुनै मुद्दा आफ्नो उसमा आएपछि गर्दै नगरी म अब निर्वाचन सकिएपछि म यसो गर्छु भनेर काना तेल हालेर सुत्न मिल्छ?
प्रक्रियामा गइरह होला नि त।
के हो त संविधान? खोइ त्यो प्रक्रिया भने पेशी चल्नु पर्दैन? के हो त्यो प्रक्रिया भने? गइरह होला भन्ने कुरा के हो त्यो? तपाईँले पेशी त थाहा पाउनु पर्ला नि त, छलफल भएको त हुनु पर्ला नि, बहस त भएको त हुनु पर्यो नि।
अस्ति तारिक थियो रे,
अनि तारिक थियो भने के भयो त?
अब त्यसको पनि प्रोसेस होला, त्यही भएर होला तपाईँहरूलाई छिटो चाहिएको छ भनेको संसद पुनर्स्थापना कि निर्वाचन निकास मलाई बताइदिनुहोस् त।
त्यस्तो यस्तो कुरा नगरौँ न, पारदर्शी कुरा गरौँ, पारदर्शी कुरा गरौँ।
त्यसो भए यमाले भनेको संसद पुनर्स्थापना कि निर्वाचन?
मेरो भनाइ के हो भने अहिले संसद पुनर्स्थापना हाम्रो नीतिगत रूपमा संसद पुनर्स्थापना नै थियो, किनभने यत्रो विध्वंस भएर यसरी संविधान र मतलब चाहिँ धाराहरू संविधानले नचिनेका कामहरू भएका छन्। संविधानको कुन धाराले अहिलेको सरकार चिन्छ? तपाईँ कानुन पढ्नुभएको हो भने संविधानको कुन धाराले संसदको विघटन हुन्छ, कुन प्रक्रिया, कुन अभ्यासले? ल तपाईँले मलाई सोध्नु होला, हिजो पनि भएको थियो भन्नु होला। हामी त हिजो अन्तर्राष्ट्रिय अभ्यासमाथि टेकेका हौँ। लोकतन्त्रका केही अन्तर्राष्ट्रिय अभ्यास मान्यता हुन्छन्, मूल्य हुन्छन्, ती युनिभर्सल छन्। क्यानाडाको प्रधानमन्त्रीले गर्ने पनि, जापानको प्रधानमन्त्री गर्ने पनि, भारतीयले गर्ने पनि, नेपाली प्रधानमन्त्रीले पनि त्यो अभ्यासमाथि कहिलेकाहीँ टेक्ने कुरा गर्छ। तर यहाँ त अहिले त्यो अभ्यास पनि टेकिएन। त्यसो भएको हुनाले कुनै पनि कुरा संविधानभन्दा बाहिर गएर भइरहेका छन्, असंवैधानिक छन् र त्यत्रो विध्वंस भयो। त्यस्तो स्थितिमा अब त्यसलाई सम्हाल्ने भनेको के हो त भन्दा तपाईँका आफ्ना इन्स्टिट्युसनहरूलाई बलियो बनाएर हो, इन्स्टिट्युसनहरूलाई भत्काएर होइन, बिगारेर होइन, संसदलाई मतलब चाहिँ भएको संसदलाई विघटन गरेर होइन, त्यसलाई पुनर्स्थापित गरेर त्यहीँ संवाद गरौँ। के भएको हो, किन यो अवस्थामा पुग्यो होला? ठिक छ त, सरकारका कारण भए भए त्यही संसदले छलफल गरेर सरकार फेर्थ्यो होला, अथवा त्यहाँ चाहिँ कुनै अरू कारणले भएको छ भने त्यसले निकास दिन्थ्यो होला। अझ हाम्रो त भनाइ के थियो भने संसद पुनर्स्थापना गरेर सर्वपक्षीय एउटा सरकार बनाउँ, अझ त्यो संसदभन्दा बाहिर भएका मान्छेहरू पनि सरकारमा सामेल हुन सक्ने गरी संविधान संशोधन गरौँ। संसदले त सक्थ्यो दुई तिहाईले, त्यो संशोधन गरेर बाहिर भएकालाई सर्वपक्षीय सरकार बनाएर अनि संविधानका बारेमा पनि उठेको छ।
त्यो विगत भयो त्यो।
म आउँदैछु, तपाईँले किन भनेर भन्नुभएको छ नि त, अहिले संसद विघटनको तपाईँहरू हो कि यो हो भन्नुभयो, त्यो गरेर अनि हामी निर्वाचनमा जाउँ। त्यसो गर्दा सोलो बाटो हुन्छ, संसद के अरे यो अस्थिरता जुन उत्पन्न भएको छ, अन्यल उत्पन्न भएको छ, त्यसलाई चाहिँ एउटा निकास पनि हुन्छ, इन्स्टिट्युसन पनि हुन्छ भन्यौँ। हामीले त्यसमा अरूलाई मनाउन सकेनौँ। अब हाम्रो कमजोरी के हो भने हामीले नीति बनायौँ, हाम्रो नीतिसित अरूलाई हिँडाउन सकेनौँ। नसकिसकेपछि अब चुनावमा जाउँ भनेर भनियो, त्यो होइन, चुनावमा गएर चाहिँ मतलब चाहिँ संसद पुनर्स्थापित गरौँ भनेर भनेपछि हामी त जनताको बिचमा जाने पार्टी, जनताको बिचमा काम गरिरहेको पार्टी, ल हुन्छ नि त, हामी चुनावमा जान पनि तयार छौँ भने आओ।
भनेको त्यो अभिव्यक्ति, त्यो जुन हामी यो गर्न सक्छौँ भनेर जुन तपाईँहरू अगाडि बढ्नुभयो, अहिले तपाईँहरू रक्षात्मक भएको हो।
किन रक्षात्मक हुनु? हामीले उठाएको मुद्दामा सहमति गराउन सकिएन धेरैलाई, त्यसो भनेर हामी निर्वाचनमै जाने कुराबाट भाग्दैनौँ। हामी निर्वाचनमा जुन जान चाहन्छौँ जान्छौँ र निर्वाचनका माध्यमबाट यो संसदको पुनर्स्थापन गराएरै छोड्छौँ र संविधानका जे मिचिएका धाराहरू छन् तिनीहरूलाई करेक्सन गर्छौँ भनेर हामी जनताको बिचमा गइरहेका छौँ।
निर्वाचन भइसकेपछि संसद पुनर्स्थापना हुन्छ कि नयाँ संसद बन्छ?
होइन, उही त हुन्छ नि, संसद हुन्छ।
संसद हुन्छ।
तपाईँले संसद त अहिले त संसदविहीन अवस्था छ नि त, अहिले त मतलब चाहिँ आर्बिट्रेरी स्थिति छ।
छ।
प्रधानमन्त्रीले एक थोक बोलिदिएको छ त्यही कानुन हो कि जस्तो स्थिति भएको छैन। त्यसमा त संसद भइसकेपछि त त्यहाँ त जनताका प्रतिनिधि हुन्छन्, त्यहाँ संविधान सक्रिय हुन्छ, कानुन संविधान अनुसार बनेका कानुन सक्रिय हुन्छन्, अनि त्यसअनुसार चल्ने एउटा विधिको बाटो समातिन्छ।
त्यसो भए 74 र 79 को विरासत नेकपा यमाले अहिले जोगाउन सक्छ?
सक्छ, जोगाउनुपर्छ। जनताले हामीलाई विश्वास गर्नु पर्यो, हामीले गरेका छौँ। हामीबाट त्रुटि काम गर्दै जाँदा कहीँ भएका भए एउटा कुरा हो, नत्र आम रूपमा हामीले जनहितमा राष्ट्रहितमै काम गरेका छौँ।
होइन, पर्छ भन्ने एउटा सैद्धान्तिक पाटो भयो डाक्टर साहब।
तपाईँले भित्री आत्माले भन्नु त,
हुन्छ भन्ने मेरो एकदम, म भित्र म उम्मेदवार हुँ, भित्री आत्माले भन्छु, म हाम्रो राम्रो मतलब चाहिँ जनमत हिजोभन्दा सुदृढ र बलियो मत हामीले पाउनेछौँ।
धेरैले त खस्कियो यमाले भन्छन्।
अब भन्नेहरू त छन् नि त, भन्ने त हाम्रो विरोधी पनि त छन् नि। 28% मत पाएको हामीले 79मा होइन, 72% त यमाले विरोधी थिए नि त। अब उनीहरूले भनेको कुरा मैले कति सुन्ने भन्ने पनि त हुन्छ नि।
शुभकामना, शुभेच्छा।
हस्, धन्यवाद।
एउटा मात्रै प्रश्न सोध्छु, झापा 5 के होला?
चुनाव जित्छ यमाले, जित्छ।
जित्छ? पर्खनुहोस्, अर्को छ, तपाईँकै व्यक्तिगत प्रश्न छ।
ल,
2074 सालदेखि काठमाडौँ क्षेत्र नम्बर 4 मा तपाईँ उम्मेदवारी दिँदै आउनुभयो। काठमाडौँ 4 मा यमाले होल्ड गरेर राख्यो उम्मेदवार र अन्तिम समयमा आएर फेरि डाक्टर राजन भट्टराई आउनुभयो। तपाईँ चुनाव लड्ने मनस्थितिले आउनु भएको थियो अथवा तपाईँ बाध्यताले आउनुभयो कि तपाईँ सेफ साइड भएर आउनुभयो?
म 79को निर्वाचन पछाडि अलिकति दुविधाग्रस्त मनस्थितिमै थिएँ, तर अन्तिम आवरमा मेरा पार्टीका कार्यकर्ता, त्यहाँका 4 नम्बर क्षेत्रका कार्यकर्ता र मतदाताले तपाईँको नाम हामीले एक्लै पठाएका छौँ र तपाईँ आइदिनु पर्यो, चुनाव हामी जिताउँछौँ, आउनुहोस् र तपाईँ आउँदै बलियो हुन्छ यमाले यहाँ बनिसकेपछि र पार्टी नेतृत्वको पनि त्यहाँका कार्यकर्ता र जनताको भावना अनुसार तपाईँ चल्नुहोस् भन्ने कुराको मलाई सुझाव आएपछि अन्तिममै मैले फैसला गरेँ।
भनेको अहिले कङ्ग्रेसका सभापतिले छोडिसकेपछि तपाईँ सेफ साइडमा छु भनिसकेपछि गएको हो तपाईँ त्यहाँ?
अब त्यो भन्न पनि पाउनुभयो तपाईँले, किनभने निर्णय अन्तिममै भयो हो। तर म उठ्दिनँ भनेको थिएँ भने मेरो नाम एकल सिफारिस हुँदै मैले नगर भनिहाल्थेँ नि। तपाईँलाई एउटा कुरा मैले त्यति बेला त गगनजी रहने नरहने भन्ने कुरा त भएको थिएन, म त मेरो सिङ्गल नाम आयो, त्यसमा त मेरो नाम नल्याऊ त्यहाँ म उठ्दिनँ भनिहाल्थेँ नि। म त्यो त्यस्तो केही पनि थिएन त्यहाँ, म निर्णय कुनै पनि निर्णयमा पुगेको थिइनँ। तर तल कार्यकर्ताको चाहिँ मलाई के थियो भने तँ उठ्नुपर्छ, तँ हुनुपर्छ भनेर त्यत्रो धेरै कार्यकर्ता भएका ठाउँमा मेरो नाम एक्लै आयो नि त, त्यसलाई पनि तपाईँहरूले बुझिदिनु न।
ह्याट्रिक पराजित कि ह्याट्रिकमा तेस्रो पल्टमा सफलता, पुरानो चुनौती थियो कि अहिले सेफ छ?
पराजितको त कुरै नगर्नु न, म त जित्ने भनेर आएको छु, जित्छु पनि।
डाक्टर साहब, दुई दुई पटक तयारी गर्नुभयो, त्यत्रो मेहनत गर्नुभयो, चारका जनताले विश्वास गरिदिएनन्, गगन थापा हुनुहुन्थ्यो, अहिले गगन थापा हुनुहुन्न भनेपछि पहिलेको चुनौती र अहिलेमा तपाईँले कस्तो डिफ्रेन्सेस पाउनु भएको छ क्षेत्र नम्बर 4 मा?
मैले धेरै फरक पाएको छु। मतदाताहरू मलाई एकचोटि न्याय गर्ने पक्षमा हुनुहुन्छ, मलाई विजय गराउने पक्षमा हुनुहुन्छ।
अहिले चुनौती के छ? कुन दल, कुन उम्मेदवार तपाईँका लागि चुनौती छ अहिले?
मेरो विचारमा नेपाली कङ्ग्रेस पुरानो, त्यहाँ अब 4 पुस्ते नेपाली कङ्ग्रेस भएको ठाउँ हो त्यो, त्यसो हुनाले कङ्ग्रेस नै प्रतिस्पर्धामा छ।
74देखि अहिलेसम्म किन डाक्टर साहब चारै तपाईँ बसिरहेको?
मेरो राजनीतिप्रतिको बुझाइ भनेको के हो भने जहाँ अवसर पाइन्छ त्यहाँ कुद्ने होइन।
ए
म जनताका लागि जनहितको पक्षमा मतदानबाट बहुमत ल्याएर जित्ने गरी लाग्ने, पराजय भइएछ भने पनि जनताकै बिचमा रहेर काम गर्नुपर्छ भन्ने मान्यता बोकेर आएको मान्छे, त्यो इमान्दारिता, त्यो नैतिकता मैले कायम गर्नुपर्छ भनेर भन्ने मान्छे हुँ।
अह
त्यसो भएको हुनाले 4 नम्बरका जनताको बिचमा म पराजय हुँदा पनि काम गरेको छु। मैले त्यहाँका थुप्रै पूर्वाधारको कामहरूदेखि अरू विभिन्न किसिमका सामाजिक काममा म संलग्न छु। त्यसो हुनाले मैले 4 नम्बरका जनतासित गएर त्यो भन्ने हक छ, जुन हक मलाई अरू ठाउँमा जाँदा तपाईँको म भोलि यस्तो गरिदिन्छु भनेर भन्नुपर्छ, सपना मात्रै बाँड्ने हो होइन, आश्वासन मात्रै दिने हो।
अह
त्यहाँ त मैले पुरा गरेका, सम्पन्न गरेका कामहरूको सूची छ, सायद त्यो सूची पुराना जनप्रतिनिधिभन्दा लामो होला। त्यसमाथि उभिएर मैले जनतालाई म हिजो यति गरेँ भने अब भोलि पनि म सम्पन्न गर्छु है, मलाई विश्वास गर्नुहोस् भन्ने आधार छ। मैले बुझेको राजनीति त्यस्तो हो।
अब त्यसो भए क्षेत्र नम्बर 4 का जनतालाई 84 को निर्वाचन 82मा डाक्टर राजन भट्टराई उम्मेदवार भएर यमालेको उम्मेदवार हुँदै गरेर घर दैलोमा जाँदै गर्दा तपाईँले अहिले भन्नुभएको छ के भनेर जानुभएको छ? व्यक्तिगत रूपमा कुरा गर्दैछु।
मैले यही भनेको छु, म तपाईँहरूको ठाउँमा हुर्किएको, यहीँ पढेको, हिजो आन्दोलनमा पनि यहीँ कुटाइ खाएको, यी जनतालाई सङ्गठित गरेर अगाडि बढ्ने बाचा वचन र काम गरेको व्यक्ति हुँ। तपाईँहरूलाई अप्ठ्यारो पर्दाका हरेक क्षणमा म तपाईँहरूको साथमा छु। तपाईँहरूलाई परेका अप्ठ्यारा सहजीकरण गर्ने कामको मैले अगुवाई गरेको छु र भोलिका दिनमा पनि तपाईँहरूलाई आज परेका अप्ठ्याराको त्योभन्दा अझ प्रभावकारी हिसाबले अगुवाई गर्नेछु। मलाई विजय गराउनुहोस्।
ओके, त्यो एउटा पाटो भयो।
2025 साल असार 31 गते, सरी 21 कि 31 29 गते जन्मेको तपाईँ, सिन्धुपाल्चोकमा जन्मेको मान्छे, इन्डियाबाट तपाईँले जुन पिएचडी गर्नुभयो, डाक्टर पद लिनुभयो र तपाईँ इपिजीको सदस्य पनि हो, तपाईँ परराष्ट्र सम्बन्धी बढी नै जानकार पनि हुनुहुन्छ।
29 हो।
अहिले नेकपा एमालेको नेतृत्व र परराष्ट्र नीतिसँग मैले एउटा प्रश्न तपाईँलाई सोध्न खोजेको र तपाईँ क्षेत्र नम्बर 4 को उम्मेदवार हुँदै गर्दाखेरि यो प्रश्न जगजाहेर पनि छ कि नेपालको विदेश नीति कमजोर हुँदा वर्तमान त्यति तात्कालीन त्यति स्ट्रङ सरकार यो अवस्थामा आउन पुग्यो र व्यवस्थालाई नै चुनौती दिने खालको परिवेश बन्यो। अब मलाई बताइदिनुहोस्, नेपालको विदेश नीतिमा कमजोरी छ, नेपालको राजनीतिक व्यक्तित्वमा कमजोरी छ, या हामीलाई हेर्ने दृष्टिकोणमा नै अन्तर्राष्ट्रिय स्तरको कमजोरी छ, के देख्नुहुन्छ?
विदेश नीतिको बारेमा हाम्रा कमजोरी पक्ष पनि छन्, हाम्रा सबल पक्ष पनि छन्। हाम्रा कमजोरी पक्षलाई सुधार्दै अगाडि जानुको हामीसित विकल्प छैन। विदेश नीति भनिरहँदा हामीले हाम्रो संविधानका प्रावधानमै हामीले उल्लेख गरेका छौँ, केही आधारभूत मान्यताहरू छन्, तिनलाई तलबितल नहुने गरी हामी अगाडि बढ्न जरुरी छ। हाम्रो भूभाग कुनै पनि शक्ति राष्ट्र, चाहे त्यो छिमेकी होस् चाहे टाढाको राष्ट्र होस्, उसले असुरक्षा भयो यो भूभाग मेरा लागि भन्ने ठानो भने हामी सुरक्षित हुँदैनौँ, हाम्रो स्वतन्त्रता पनि सुरक्षित हुँदैन। त्यसो भएको हुनाले हामीले अत्यन्त सन्तुलित भएर कुनै विवेक नगुमाइकन, संयमता नगुमाइकन, उत्तेजनामा आएर अभिव्यक्ति दिने खालका काम नगरिकन वस्तुगत अवस्थाको बुझेर त्यसका आधारमा हामीले विदेश नीति अगाडि बढाउनुपर्छ। हाम्रा छिमेकी लगायत मित्र राष्ट्रहरूसित विश्वासको वातावरण बनाउनुपर्छ।
त कतै एमालेको नेतृत्व उत्तेजनामा आएर यो समस्या आएको त होइन? कालापानी, लिम्पियाधुरा, लिपुलेख, तपाईँ त प्रबुद्ध समूहको त्यो बेलाको मेम्बर पनि हो, अहिलेसम्म प्रतिवेदन बुझेको छैन इन्डियाले भनेको त्यत्रो तपाईँको पार्टी सरकारमा गयो, एउटा बुझाउन सकिएन, तपाईँ त्यो परराष्ट्र सल्लाहकार हुनुहुन्थ्यो, समस्या कहाँनिर छ त्यसो भए हाम्रोमा?
गठन त सम्झौता गरेर भयो नि, तपाईँलाई जानकारी छ नि त्यो, होइन र?
100%?
दुईटै प्रधानमन्त्रीले गठन गरे, प्रतिवेदनमा उहाँहरूले पनि सही गर्नुभयो। अब उहाँहरू प्रतिवेदनमा सही गरेर तयार भएर सर्वसम्मत प्रतिवेदन बनाइसकेपछि बुझ्ने नबुझ्ने भन्ने कुराको भूमिका हाम्रो हुन्छ कि उहाँहरूको हुन्छ? कृपया तपाईँले नै मलाई भनिदिनु पर्ने भयो एउटा यो प्रश्न चाहिँ, होइन? प्रोसेसमै हामीले कुनै समस्या सिर्जना गरेका थियौँ भने पो हामीलाई भन्नु होला त। हामी त प्रतिवेदन सम्पन्न गरेर हाम्रो दायित्वबाट अब ल सकियो है, हामीले चाहिँ रेडिमेड प्रतिवेदन बनायौँ र आठैजनाको सही भएको हामी सहमतिमा पुग्यौँ भनेपछि अब अर्को पक्षले के गर्छ भन्ने कुराको त हामी कसरी, हामी त्यहाँको त कन्स्टिट्युन्सी त होइन हाम्रो।
कहिलेकाहीँ हामीले उत्तेजना र आवेगमा गरेका डिसिजनहरूले चाहिँ अप्ठ्यारो पारेको त छैन डाक्टर साहब?
त्यो उत्तेजना भन्ने लाग्छ तपाईँलाई त्यो डिसिजन? मलाई त्यस्तो लाग्दैन। त्यो त अत्यन्त सोचबुझपूर्ण ढङ्गले हाम्रो छिमेकी, नजिकको छिमेकी, सयौँ वर्षदेखिको सम्बन्ध, तमाम विषयहरू थिए, ती विषयहरूको अबको यो आजको समयमा कुन बाटो यसले अँगाल्नुपर्छ, कस्ता नीतिहरू भोलि लिएर जानुपर्छ, केमा कमी रहे, केमा सुधार्नुपर्छ भन्ने विषयमा गहन छलफल गरेर दुईटा देशका नागरिक, प्रबुद्ध नागरिकहरू बसेर गरिएको विषयलाई उत्तेजना भन्नु हुँदैन भन्ने लाग्छ मलाई एउटा, होइन? यो चाहिँ सोचबुझपूर्ण हिसाबले गरिएको निर्णय हो र राजनीतिक मतलब पार्टीहरूकै हिसाबले पनि उतापट्टि पनि दुइटै मेजर पार्टीहरूको प्रधानमन्त्रीहरूले पहिला अघिल्लो मनमोहन सिंहले सुरुवात गरे, बीजेपीको मोदी आएर त्यसलाई टुङ्ग्याए, यतापट्टि पनि 3-4 जना प्रधानमन्त्री संलग्न हुनुभएको छ। त्यस्तो विषय सुझबुझपूर्ण ढङ्गले गरेको विषय त्यो आवश्यक छ। अहिले पनि हाम्रो मान्यता त्यसलाई उहाँहरूले बुझ्नुपर्छ, छलफल गरौँ, नमिल्ने कुरा फेरि टेबलमा ल्याएर छलफल गरौँ भन्ने हो नम्बर 1। दोस्रो, तपाईँले अलिकति सङ्केत केमा गर्न खोज्नुभयो भने लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषय उठाउनु चाहिँ उत्तेजनामा पुर्याउनु हो कि भन्ने ठान्नुभयो। एउटा नेपालीको दायित्व, एउटा नागरिकको दायित्व, आफ्नो भूभाग थाहा हो, थाहा नहुँदा एउटा कुरा हो। सम्झौता गरेर हारिसकिएको थियो भने हामीले सुगौली सन्धिले गुमाएको भूभाग मागिरहेका छैनौँ। सुगौली सन्धिलाई हाम्रो आधारभूत सन्धि मानेका छौँ हाम्रो भूभागका लागि, र त्यो गुमाएको भूभाग ग्रेटर नेपाल भनेका छैनौँ हामीले। हामीले के भनेका छौँ भने सुगौली सन्धिको धारा 5 ले के भन्छ भन्दा काली नदी पूर्वको भाग नेपालको हुनेछ भनेर तोक्छ।
काली नदी पूर्वको भूभाग भनिसकेपछि काली नदी भनेको महाकालीको मुहान, महाकालीको मुहान काली नदीको पूर्वी भूभाग भनेपछि त्यो भूभाग चाहिँ कालापानी लिम्पियाधुरादेखि यताको हुन्छ। त्यहाँ भारतीय सेना बस्ने कुरा चाहिँ त्यो सन्धिको प्रावधान अनुसार उचित छैन भने।
अब नक्सा पनि गऱ्यौँ, चुच्चे नक्सा पनि बनायौँ। अहिले मतदान हुन्छ कि हुँदैन होला डाक्टर साहब त्यो ठाउँमा नेपालको तर्फबाट मतदाताले?
कसरी मतदान हुन्छ? हाम्रो कब्जामै छैन। त्यस्तो कुरा कसरी गर्नुहुन्छ तपाईँले? हाम्रो त्यहाँ उपस्थिति नै हुन दिएको छैन त कसरी मतदान हुन्छ त्यहाँ? त्यही भएर त हामीले हाम्रो त्यो भूभागमा तपाईँहरू आएर बसेर कब्जा गर्ने कुरा ठिक भएन भनेका छौँ। अनि त्यो भन्नु अर्कैलाई हुन्छ। एकजना नागरिक मर्दा कतिपय देशले मेरो नागरिक किन मरो भनेर प्रश्न गर्छ। यत्रो भूभाग घुमेर त्यो भूभाग चाहिँ थाहा पाएर अब त्यो चाहिन्छ भन्दाखेरि त्यसलाई अर्कैलाई जस्तो गरी प्रस्तुत भएको देख्दा चाहिँ म यसमा अलिक अचम्मै लाग्यो क्या।
त्यही त भने, त्यत्रो मेहनत गर्नुभयो, त्यत्रो संसदबाट पास गराउनु भयो।
मेन हेर्नुहोस्, यस्तो त के हुन्छ भने द्विपक्षीय सन्धि सम्झौताका विषयमा अर्को मुलुक र दुईटा मुलुकका बिचमा त्यो पनि सीमा जस्ता विषयमा दशकौँ लाग्न सक्छ। तपाईँलाई एउटा उदाहरण चीन भारतकै दिन्छु, किन अन्त जानु पर्यो। 1962मा युद्ध गरे उनीहरूले, 1913मा भएको सम्झौता थियो तिब्बत र तत्कालीन ब्रिटिस सरकारसित। त्यो तत्कालीन तिब्बत र ब्रिटिस सरकारका बिचमा भएको सम्झौता चीनको कम्युनिस्ट पार्टीको शासन आएपछि उसले मान्दिन भन्यो। त्यो शासन कहिले आयो? 1913 पछि तपाईँको चाहिँ 30 32 के अरे 35 वर्ष 36 37 वर्षपछि आयो। 35-36 वर्षपछि त्यो शासन आएर उसले त्यो 1913को मान्दिनबाट सुरु भयो। म्याकमोहन लाइनको जुन एग्रिमेन्ट थियो त्यो मान्दिन भन्यो। त्यो मान्दिन भनेपछि युद्ध भयो 1962मा दुईटा मुलुकका बिच। त्यो युद्धले समस्या समाधान दिएन, टुङ्गिएन। अनि 1980बाट वार्ता सुरु भयो, सीमा वार्ता। आज 2025मा छौँ हामी, 26मा छौँ, 46 वर्ष भयो, अझ पनि टुङ्गिया मात्रै होइन, सघन किसिमको कुराकानी भएर यस्तो हो भन्ने छैन।
26मा छौँ, अझै पनि टुङ्गे
खालि बोर्डर रिजनमा हामीले शान्ति कायम गर्न सफल भयौँ भन्ने बाहेक उनीहरूले प्रोग्रेस गर्नै सकेका छैनन्।
जानै सकेका छैन।
तर तपाईँले के बुझ्नुपर्छ भने राज्यले मतलब राज्यको नेतृत्व, राज्यको नागरिकले धैर्यता गुमाउनु हुँदैन, संयमता गुमाउनु हुँदैन।
ओके
आफ्नो कूटनीतिक पहल गरेरै लिने हो यस्ता विषय, कूटनीतिमै आफ्नो चातुर्यता र क्षमता राखेरै दिने हो। आफूसित भएका सत्य परम्परागत तथ्याङ्कहरू अगाडि सारेर टेबलमा छलफल गरेरै अगाडि जाने हो। त्यो कुरालाई गर्नु नालायक के अरे अयोग्यता हो, त्यो काम गर्नु चाहिँ अर्घेलाई हो भन्नेबाट यदि नेपाली नागरिक अगाडि जाने हो भने त्यो देशभक्ति हुन्छ, मलाई चाहिँ हुन्छ जस्तो लाग्दैन।
ओके, आइदिनु भयो व्यस्तता समयका बीच। क्षेत्र नम्बर 4 को उम्मेदवार हुनुहुन्छ, दुई पटक उठिसक्नु भएको छ, यो तेस्रो पटक हो। शुभकामना, शुभेच्छा, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा यमालेका सचिव, काठमाडौँ क्षेत्र नम्बर 4 का प्रत्यक्षतर्फका नेकपा यमालेका उम्मेदवार डाक्टर राजन भट्टराई। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।